नमस्ते, म अहिले मन्दिरमा आइपुगेको छु। तपाईँको दुर्गा माताजीको मन्दिर हो। दुर्गा माताजी मन्दिर। हेर्नुहोस्, नवनिर्माता नन्दलाल पटेलज्यूले निर्माण गर्नुभएछ 2040, 48 सालमा हो। हेर्नुहोस् न, 48, 49 यस्तै माताजीको मन्दिर हो। यता गणेशजी हो, गणेशजी विराजमान छ। जय माता दी। माताजीको मन्दिर त्रिशूल सानो छ, पुरा छ। यो वीरगन्जको यो पछाडि हो चिनी मिल पहिलाको। बोधिमाई की जय, बोधिमाई की जय। बोधिमाई मन्दिर भन्छ यसलाई, बोधिमाई। अन्त त दुर्गैजी हो, बोधिमाई मन्दिर। जय माता दी यहाँ लेखेको छ, जय माता बोधिमाई मन्दिर। ठुलो छ मन्दिर। तपाईँको आउनुहोस्, दर्शन सर्शन गर्नुहोस्, यसो मन्दिरमा ढोग्नुहोस्, जय जय हुन्छ। कत्रो ठुलो छ मन्दिर। रुख पनि ठुलो छ तपाईँको। यो रुख हेर्नुहोस् तपाईँ, कत्रो ठुलो छ। मन्दिर पनि ठुलै छ। यता पनि छ एउटा मन्दिर। हेर्नुहोस्, यता नि दर्शन गरौँ यो मन्दिरको। दर्शन आएपछि त सबै मन्दिरको दर्शन गर्नुपर्छ। हजुरहरू पनि आउनुहोस् यसो। पर्सा जिल्ला वीरगन्जमा पर्छ यो, पटेल चौक भन्दा अलि भित्र छ पटेल चौक। यो पनि दुर्गा माताजी हो, बन्द छ। शिवजी हो हाम्रो, भोले बाबा मन्दिर हो, तपाईँको भोलेनाथजीको मन्दिर। पुरानै हो यो मन्दिर। उता त दुर्गा मन्दिर चाहिँ नयाँ बनाएछ, यो मन्दिर पुरानै हो। तपाईँको भोले बाबा मन्दिर। यता नन्दी महाराज हो हाम्रो। रुख पनि कत्रो विशाल छ। एउटा मन्दिर यहाँ तल छ, हेर्नुहोस्, राम जानकी की जय। यता पनि हेर्नुहोस्, राम जानकी निर्माता श्री जगदीश प्रसाद कुर्मी। शुभ लाभ त बन्द छ। बन्द गरेको छ। राम जानकी मन्दिर हेर्नुहोस्। यो नजिकै छ, तपाईँ आउनुहोस् यसो दर्शन सर्शन गर्न।
वीरगन्जमा आएपछि यसो आउनुहोस्, दर्शन गर्नुहोस्। हस् त, thank you very much. रुख पनि धेरै पुरानो छ।